नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथ। कोरोनाको सन्तासमा देश, यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। यतिखेर छिमेकी मुलुक उत्तरी मुलुक चीनबाट 2 महिना अगाडि सुरुवात भएको यो महामारी रोग विश्वका 180 भन्दा बढी मुलुकमा यो रोगले ग्रस्त बनाइसक्दाखेरि 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो रोगको कारण नेपाल पनि यसको चपेटामा नपरेको भन्ने पक्कै पनि होइन, तर यसको असर नेपालको उद्योग, नेपालको अर्थ, नेपालको व्यापार, नेपालको व्यवसाय क्षेत्र र समग्र नेपालीलाई कस्तो परेको छ भन्ने विषयमा हामीले यस कार्यक्रमलाई हिजोदेखि निरन्तर रूपमा लिएर आइरहेका छौँ। आजको यस कार्यक्रममा हामीसँग विशेष गरी पर्यटन क्षेत्रमा यसका रोगले अथवा अहिले सरकारले अघोषित रूपमा गरेको लकडाउनले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि कालिन्चोक दर्शन लिमिटेड अथवा कालिन्चोक कुरिन दोलखाका CEO Ashok Shivakoti हुनुहुन्छ। सिओ, यहाँलाई स्वागत छ कार्यक्रममा। अब पर्यटन वर्ष 2020 नेपालले घोषणा गर्यो। यो घोषणा गरेको सुरुवातमै होइन, पहिलो गाँसमै ढुङ्गा भने जस्तो सुरुवातमै यो रोगको कारणले गर्दाखेरि विदेशीहरू आउन छोड्दै थिए। अब अहिले त नेपालै चाहिँ प्राय ठ्याक्कै बन्दै भन्दा पनि हुन्छ, बन्दै भइसक्यो। अझ आज 12 बजेपछि त अझ थप चाहिँ अरू कार्यक्रमहरू लिएर सरकारले आज चाहिँ मन्त्री परिषद मिटिङ बसेर अरू बन्द गर्दैछ। भोलिदेखि त उपत्यका बाहिर र भित्र चाहिँ आउन जानको लागि चाहिँ 2 पाङ्ग्रे 4 पाङ्ग्रे सबै बन्द भनेर भनेको छ। अब यो अवस्थाले गर्दाखेरि पर्यटन क्षेत्र त पुरै डामाडोल भयो नि,
अब यो भाइरस चाहिँ अब हामीलाई निम्त्याएको हाम्रो लागि मात्रै नभएर यो विश्वव्यापी रूपमा चाहिँ चलेको आएको हुनाले अब ठुल्ठुला मुलुकहरू जसको साधन सम्पन्न धेरै ठुला मुलुकहरू छन्, चाइना आफैमा कमजोर राष्ट्र होइन, अब अमेरिका पनि योसँग डराएको अवस्था छ, भारतको पनि चाहिँ अब त्यत्रो ठुलो एउटा चाहिँ आर्थिक क्षेत्रको भएको देश, यिनीहरू यस्ता ठुल्ठुला मुलुकहरूले पनि अहिले यो खालको सङ्कटलाई कसरी टार्ने र कसरी चाहिँ व्यवस्थित हुने भन्ने विषयमा ठुल्ठुलो राहत प्याकेजहरू ल्याउनेदेखि लिएर ठुलो लडाइँ चाहिँ यिनीहरू अब लड्दैछन् भने हाम्रो जस्तो एउटा चाहिँ सीमित स्रोत साधन भएको भर्खर विकासको खुड्किलामा उक्लिँदै गरेको देशलाई त यसको चाहिँ प्रभाव पर्ने नै भयो। र अब यसले यति क्षति बनाउँछ, यसले यति गर्ला भनेर अहिले नै पूर्व आङ्कलन गर्न सक्ने अवस्था चाहिँ छैन। तर अब यसमा चाहिँ हामीले रोएर कराएर हुनेवाला पनि केही छैन। हामी सबै अब ले मिलेर यो एक खालको एउटा राष्ट्रिय एउटा विश्व विपत्ति भएको अवस्था हो र यो अब सबै मिलेर एकजुट भएर के गर्दाखेरि यसलाई सामना गरिन्छ र यसको चाहिँ निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामी सबै लाग्नु पर्यो।
मिलेर सामना गर्नु पर्यो।
व्यक्तिगत रूपमा अब पर्यटन क्षेत्र मात्रै नभएर सबै क्षेत्र नै डाँडाडोल भएको छ। त्यसलाई हामी मात्रै पीडित भयौँ, हामीलाई मात्रै गाह्रो भयो भनेर अहिले कराउनु पर्ने रुनुपर्ने अवस्था भन्दा पनि अब यो विपत्तिलाई कसरी एकजुट भएर टार्ने भन्ने चाहिँ मुख्य कुरा हो।
भनेको त यो अवस्था हेर्दाखेरि त भोलि विश्व आर्थिक सङ्कट अथवा चाहिँ नेपालमा त झन् सङ्कट देखिने सम्भावना बढेर गयो नि त।
गयो यो त एकदम
आज प्राय शक्तिशाली मुलुकहरूले लकडाउन गरिसकेका छन् भने नेपाल पनि त्यो अवस्थामा आइसकेको छ।
गरिसक्यो, एकदम एकदम।
अब यो अवस्थालाई हामीले सामना गर्न सक्ने आधारहरू के हुन सक्लान् त? एउटा व्यावसायिक क्षेत्रबाट मूल्याङ्कन गर्ने हो भने, हेर्ने हो भने
अब अहिले हामीले व्यक्तिगत रूपमा यसरी नै समाधान गर्ने भन्ने कुराको आङ्कलन गर्न सकिँदैन। यो के हो भने यो विश्वव्यापी रूपमा फैलिएको चाहिँ भाइरस हो। यसलाई पूर्ण रूपले चाहिँ कन्ट्रोलमा ल्याउन नै कति टाइम लाग्छ भनेर अहिलेसम्म आङ्कलन गर्न सकिएको छैन। यसले चाहिँ 3 महिना खान पनि सक्छ, 6 महिना खान पनि सक्छ, अथवा यसले कति लामो समय चाहिँ यसले चाहिँ लेला र यसलाई कन्ट्रोल गर्नको लागि विश्वका वैज्ञानिकहरूले, विश्वका डक्टरहरूले चाहिँ चालेको चाहिँ जुन कदम छ त्यो कति प्रभावकारी होला भन्ने कुरा चाहिँ छ।
प्रयास।
कति ठाउँमा सफलताका कुरा आयो भने पनि ठ्याक्कै यो रोगलाई चाहिँ यसरी नै निको हुन्छ भन्ने अवस्था पनि नभएको र यसलाई कन्ट्रोल गर्नको लागि निकै ठुलो संसारले नै निकै ठुलो मेहनत गर्नु परेको अवस्थाले गर्दा हामी जस्तो एउटा एकदमै मैले अघि नै भने विकासको लागि खुड्किलामा पहिलो खुड्किला दोस्रो खुड्किलामा जाँदै गरेको देशलाई त त्यसै पनि यसले छेदविच्छेद पार्छ नै र संसारमै एक खालको आर्थिक सङ्कट, आर्थिक मन्दी त सामान्य आर्थिक सङ्कटै आउने र ठुलो आर्थिक विपत्तिको सामना गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु यो अवस्थाले।
अब जस्तो अशोकजी, आज हेर्ने हो भनेदेखि नेपालमा त एकजना अहिलेसम्मको तथ्याङ्क अनुसार, त्यो पनि महिनौ अगाडि विदेशबाट आएको नेपाली उसलाई रोग लागेर ऊ फर्किसकेको अवस्था छ होइन। र नेपालमा चाहिँ त्यो रोगको त्राई त्राईमा छौँ। कतिपय विदेशी छिमेकी मुलुक भारतका, कतिपय अब चिनका नेपालीहरू अथवा कतिपय अरू विकसित मुलुकका नेपालीहरू नेपालतिर फर्किँदै फर्किँदै, किनकि नेपाल नै सुरक्षित छ भन्ने हिसाबले पनि। तर अब नेपालमा यो त्राई त्राई हुनुपर्ने अवस्था अथवा यसरी पुरै चाहिँ नि ठ्याक्कै नेपाललाई ठप्पै बन्दै गर्नुपर्ने अथवा लकडाउनै गर्नुपर्ने खालको यो अवस्था हो त भन्ने होइन नि त। फेरि किन अब जोगिनुपर्छ, सचेत हुनुपर्छ भन्ने त हो, तर पुरै बन्द गर्नुपर्छ भन्ने जस्तो अवस्था देखिँदैन नि त,
एउटा कुरो के छ भने हाम्रो एकदम सीमित स्रोत र साधन भएको देश र यदि चाहिँ यो खालको भाइरसले आक्रमण हामीलाई गरी अहिले भगवान्ले जोगाएका छन् अथवा कसरी हामी जोगिएका छौँ यो एउटा आफैमा खुसीको कुरा हो। तर असाध्यै विकसित मुलुकहरूलाई चाहिँ यसलाई कन्ट्रोलमा ल्याउन धेरै ठुलो एक्सर्साइज गर्नु परेको छ र यदि इटालीको जस्तो अवस्था, कोरियाको जस्तो अवस्था नेपालमा आउने हो, अमेरिकाकै जस्तो त्यस अवस्था या नेपालमा आउने हो भने हामीले चाहिँ यसलाई सामना गर्न चाहिँ सक्ने अवस्था छैन।
सक्ने अवस्था छैन।
र सँगसँगै एउटा कुरो के हो भनेदेखि अहिले हामीलाई अलिकति ढिलो चाहिँ यो प्रकोपको चाहिँ अलि हामीमा चाहिँ एकजना बिरामी भएर निको भएको अवस्था भयो भने पनि र हामी कहाँ भित्री नसकेको अवस्था भयो भने यो जुन सरकारले अहिले जुन कदम चालेको छ यसलाई चाहिँ रोक्नको लागि अलिकति व्यवस्थापन, हाम्रो जस्तो रातारात हस्पिटल बनाउन सक्ने, रातारात चाहिँ केही उलटपुलट गर्न सक्ने अवस्था नभएको देशलाई चाहिँ हामीलाई एउटा मौका पनि मिलेको हो र हाम्रो चाहिँ बोर्डरहरू सबै खुला बोर्डर भएको अवस्थामा हामीले बेलैमा सचेत भएर यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ लकडाउन गर्ने, कन्ट्रोल गर्दै लानै पर्थ्यो र यो सरकारले गरेको कुरालाई चाहिँ मैले चाहिँ यसलाई अन्यथा लिन सक्दिनँ। यसलाई अझै सिमानाहरू अझै टाइट गर्नुपर्छ र सकेसम्म अब प्लेनहरू पनि बन्दै भएका छन्, अरू कुराहरूमा पनि कहाँ कहाँ के के कमी कमजोरीहरू छन् तिनीहरूलाई हेर्ने, दिनेपछि बैठक बस्ने, समीक्षा गर्ने र यसलाई सबैभन्दा ठुलो उपाय भनेको बिरामी लागेर रोग लागेर उपचार गरेर ठिक पार्छु भन्दा पनि रोग लाग्नै नदिनको लागि सरकारले जुन कदम चालेको छ यो अहिलेसम्म चालेका कदमलाई चाहिँ एकदम धन्यवाद दिँदै अब अझै यसलाई चाहिँ स्ट्रिक्ट गर्नै पर्छ र जसरी भए पनि हाम्रो जस्तो एउटा चाहिँ अल्पविकसित मुलुकमा त्यो खालको चाहिँ विपत्ति नआओस् भन्नको लागि सरकारले यसलाई अझै स्ट्रङ गरेको मैले चाहिँ पोजिटिभ नै सम्झेको छु। किनभने अब जिउ रहेन बाँसुरी बजाउँला घिउ खाउँला भने जस्तै पहिला त ज्यानकै कुरा भयो अनि त्यस पछाडि
स्वस्थ भएन, स्वास्थ्य रहेन, अरू चिज रहला भन्ने कुरा रह्यो।
रहला भने जस्तै हो। त्यसले गर्दाखेरि आफै गइयो आफै स्वस्थ भएन, त्यो देशको लागि लड्ने शक्ति नै क्षीण भएर गयो भने त भोलि के को चाहिँ विकासको कल्पना गर्ने र त्यसले गर्दा यो मानवीय जुन हानिलाई जोगाउनको लागि सरकारले जुन प्रयास गरिरहेछ यो प्रयासलाई चाहिँ हामी सबैले साथ दिनुपर्छ।
अब अशोकजी यहाँले भने जस्तै गरी सरकारले गरेको प्रयास अति सराहनीय छ, तर सराहनीय सँगसँगै यो सरकारको प्रयाससँग अहिले हामीले हेर्ने भने नेपालमा हामी नेपालीहरू स्वास्थ्यको हिसाबले हामी बिरामी भयौँ, उपचार गर्न हामी हस्पिटल जान सक्दैनौँ अथवा जान चाहँदैनौँ, अझ घरमै रोग पालेर बस्छौँ। सामान्यतया अहिले सरकारले स्वास्थ्य बिमाकै कार्यक्रम लिएर आयो नि, हामी सरकारले ल्याएको कुनै कार्यक्रम पोलिसीसँग हामी जोडिँदैनौँ, त्यो हामी कारण गर्दैनौँ, त्यो मेरो लागि भन्ने हामी बुझ्दैनौँ। तर यस्ता खालका सङ्कट आउँदाखेरि तब हामी त्राई त्राई हुन्छौँ भनेको हामी भित्रको अलिकति चेतनाको कमी अथवा शिक्षाको कमी अथवा हामीले स्वास्थ्यको लागि हामीले आफ्नो लागि लगानी गर्न नसकेको नचाहेको के देख्न सकिन्छ?
अनि एउटा कुरो चाहिँ अब सरकारले ढिलै भए पनि स्वास्थ्य बिमाको पोलिसीहरू ल्याएको छ। हाम्रो जस्तो मुलुकमा अब यो सबै रोगसँग लड्नलाई चाहिँ आर्थिक क्षमता चाहिँ छैन नेपालीहरूको। त्यसले गर्दा स्वास्थ्यको लागि चाहिँ सरकारले ल्याएको जुन स्वास्थ्य बिमाहरूको कुरा अब स्याम्पलिङको रूपमा चाहिँ केही जिल्लाहरूमा थियो, त्यसलाई क्रमिक रूपमा अगाडि बढाउँदै लगेको अवस्था छ। तर त्यसमा पनि अब पर्याप्त रूपमा चाहिँ यस्ता आउने जुन खालको चाहिँ भयावह स्थितिहरूका लागि पनि विचार गरेर र यो बिमा रकमलाई अलिकति बढाउने र यसलाई अलि व्यवस्थित गर्नुपर्ने चाहिँ देखिएको छ। अहिले त्यो 1 लाखको जुन बिमाहरू भएको छ त्यो नै अलि अव्यवस्थित भएको, अनि त्यो बिमा गर्न तोकिएका ठाउँमा चाहिँ तोकिएको औषधिहरू नपाउने र बिमा भएकै ठाउँमा पनि राम्रो तरिकाले सहज सुलभ तरिकाले चाहिँ
अझ बिमै नहुने, अभिकर्तै नपुग्ने, विभिन्न खाले छ नि त।
उपचार नपाउने भएकाले पनि नपाउने, अनि पाएकोले पनि अब नगरौँ यो त खालि औषधि पनि छैन केही पनि छैन, खालि एउटा डाक्टरले फलोअप एउटा चेकिङ गरेछ त्यति नै हो भन्ने खालको मान्छेमा चाहिँ त्यो बिमाप्रति नै अलि नकारात्मक खालको सोच पनि आएको छ। मैले चाहिँ विभिन्न ठाउँमा, म अस्ति मात्रै त्यहीँ भक्तपुरको कोरियन अस्पतालमा गएको थिएँ, धेरै ठुलो भिड थियो, त्यहाँ खोजिएको लेखिएको औषधिहरू नपाएर मान्छेहरू यताउता औषधि खोजिरहेका थिए, अन्त पनि त्यो स्थिति होला। र यसलाई अझै व्यवस्थित गर्ने र बिमा रकमलाई पनि बढाउने र सबै नेपालीहरूलाई बिमाको दायरामा ल्याउनुपर्छ। अहिले सरकारले एउटा के घोषणा गरेको छ भने यदि कोरोनाबाट कोही बिरामी भयो, सङ्क्रमित भयो भने त्यो खर्च चाहिँ सरकारले बेहोर्छ भनेको छ।
बेहोर्ने
त्यो आफैमा सकारात्मक कुरा हो। तर अब कति बेहोर्न सक्छ, सरकारको कति क्षमता छ। मैले एउटा समाचार पढेको थिएँ, यो सम्भवतः अमेरिकाको होला, त्यहाँ चाहिँ कोरोनाको उपचार गरेर घरमा आएपछि चाहिँ झन्डै 50 लाख जतिको चाहिँ बिल आइपुगेको थियो अरे। त्यति ठुलो बिल आइपुग्छ भनेपछि त यो स्वास्थ्य क्षेत्र त्यति महँगो क्षेत्र हो र हामी नेपालीहरूको चाहिँ आम्दानीको हिसाबले अन्य हिसाबले हेर्ने भने रोग पालेर बस्नुपर्ने अवस्था पनि छन्। र यसलाई चाहिँ सबैलाई बिमा अनिवार्य गर्ने र बिमा कार्यक्रम चाहिँ सरकारी अस्पताल, तोकिएको अस्पताल मात्रै होइन, सबै निजी अस्पतालहरू पनि र सबै ठाउँमा चाहिँ यसको चाहिँ एक्सेस चाहिँ पुर्याउनुपर्छ।
भनेको त अशोकजी, जस्तो अहिलेको यो सङ्क्रमणले अथवा अहिलेको यो त्रास अथवा अहिलेको यो चाहिँ स्वास्थ्यको चाहिँ जुन सङ्कट देखियो, यो सङ्कटले त बिमा क्षेत्रप्रति नागरिकको चासो अझ बढ्नुपर्ने अथवा राज्यले पनि त्योप्रति अलिकति चाहिँ सचेतना जगाउनु पर्ने अथवा अनिवार्य नै गराउनु पर्ने बाध्यकारी अवस्था ल्याउनु पर्ने स्थिति देखियो नि त। किनकि अहिले हेर्नुहोस् त, ब्याङ्क त वित्तीय संस्थाहरू बन्दको जस्तो अवस्थामा छन्, किनकि बचत गर्न जान सक्ने सम्भव छैन, ऋण लिन जान त कुरै भएन, त्यसपछि गएर अब पैसा निकाल्न जान पनि जान सक्ने अवस्था छैन, अझ पैसामै चाहिँ कोरोना चाहिँ भाइरस चाहिँ प्रवेश गरेको छ अरे, आउँछ अरे भन्ने त्राइत्राइले नेपालीहरू अझ ब्याङ्कसम्म पुग्न सक्ने अवस्था भएका छन्। ब्याङ्कहरू के गर्ने भन्ने अवस्थामा छ, लगानीकर्ताहरू चाहिँ के गर्ने भन्ने अवस्थामा छ, ऋण लिनेहरू कसरी तिर्ने भन्ने त यो सबै खालको भयावह अवस्था हुँदाखेरि त सुरक्षा कवच भनेको बिमा हो, बिमाप्रति झन् जागरुकता बढ्नुपर्ने हो नि।
होइन, अब यो कस्तो छ भने अहिले विगतको हेर्दाखेरि अहिले मान्छेहरू लाइफ इन्सुरेन्स गर्ने, नन लाइफको अनेक बिमाहरूको प्रतिशतको आधारमा चाहिँ क्रमिक रूपमा बढ्दै गइरहेको छ। तर बिमाले जुन समेट्नुपर्ने सेक्टरहरू जुन छ, कृषि क्षेत्र, पर्यटन क्षेत्र, अब स्वास्थ्यको कुरा मात्रै नगरेर बिमाले चाहिँ व्यापक क्षेत्रलाई चाहिँ समेट्नुपर्छ, सबै व्यावसायिक क्षेत्रलाई समेट्नुपर्छ।
सबै व्यावसायिक क्षेत्र,
र अरू क्षेत्र जो व्यवसाय नगर्नेहरूको, वृद्धहरूको क्षेत्र, अनि धेरै क्षेत्र छन् नि, यिनीहरूलाई बिमाले लिनुपर्छ। अब यो यसको चाहिँ एजुकेसन पुगेको पनि छैन र बिमाले त्यो किसिमको व्यवस्थापन गर्न पनि सकेको छैन। र ठुल्ठुलो विपत्तिमा नेपालकै सानतिना बिमाहरूबाट चाहिँ यो अहिलेको जुन बिमाको संरचना छ त्यसबाट चाहिँ ठुल्ठुलो विपत्ति आउँदाखेरि निकै ठुलो चाहिँ उनीहरूलाई चाहिँ दायित्व रहने पनि देखियो। विगतमा चाहिँ यो 72 सालको भुइँचालोको टाइममा चाहिँ बिमा कम्पनीहरूले चाहिँ बिमाको भुक्तानी गर्ने बेलामा उनीहरूले चाहिँ निकै गाह्रो भएको अवस्था पनि थाहा पाइयो। त्यसले गर्दा हामीले पहिल्यैदेखि यो चाहिँ पुनर्बिमा कम्पनी पनि नेपालमा चाहिन्छ र त्यसलाई चाहिँ जोइन्ट भेन्चरमा ल्याएर अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने कुरा थियो। अब अहिले पुनर्बिमा कम्पनीको पनि कुरा भएको छ। अब यसलाई पुनर्बिमा विदेशमा गराउने सिस्टमहरू पनि छ, तर समेट्न चाहिँ सबै क्षेत्र समेट्नु पर्यो। एउटा सामान्य कृषिको बिमादेखि लिएर सबै चिजको चाहिँ बिमा हुने, जम्मै ऋणको सबै चिजको चाहिँ बिमा हुनुपर्छ।
स्वास्थ्य, शिक्षा होइन, ऋण लिन्छ, भोलि ऋण तिर्न सकेन अथवा भए तपाईँ उसको दुर्घटना भयो, सबै खाले
अब यो खालको जनचेतना चाहिँ एजुकेसन चाहिँ पुगेको छैन। यसको लागि चाहिँ अब बिमाले मात्रै आफूले चाहिँ सबै ठाउँमा एजुकेसन पुर्याउन सक्छ भन्ने होइन। अब सरकारको पनि यसमा मेन भूमिका हुनुपर्छ र हामी जस्तो सचेत व्यक्तिहरूले पनि अब सबै ठाउँमा बिमालाई चाहिँ हाम्रो आफ्नो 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 चाहिँ अर्गनाइजेसनहरूमा पनि अब हामी सबै बिमामा आबद्ध गराउँदै लाने र यसको चेतनालाई चाहिँ बिस्तारै वृद्धि गर्दै लग्नुपर्छ।
भनेको त यस्ता खाले सङ्कटहरूमा चाहिँ आर्थिक रूपमा हामीलाई चाहिँ भार अथवा आर्थिक रूपमा हामीलाई सङ्कटलाई त्यो बिमाले कभर गर्न मद्दत गर्छ, एउटा कुरा त्यो देखियो।
र
अब अर्को अशोकजी, अहिले तत्काल हामी वर्तमान अवस्थालाई हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कतिर हामी फर्क्यौँ। नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क त वित्तीय संस्थाहरूको छलफल अस्ति रह्यो, जबकि अब यो कारोबारलाई कसरी चाहिँ गर्ने, अब डिजिटल अथवा प्रविधिको माध्यमबाट गर्ने कि भन्ने विषयमा ब्याङ्कर सङ्घ, डेभलपमेन्ट ब्याङ्कर सङ्घ, त्यसै गरी चाहिँ वित्त कम्पनी सङ्घको चाहिँ छलफल रह्यो राष्ट्र ब्याङ्कमा। त अहिले तत्काल हेर्ने भनेदेखि गभर्नर डाक्टर चिरञ्जीव नेपालको राजीनामा स्वीकृत भएर उहाँ अवकाशप्राप्त भइसक्नु भएको छ, गभर्नर विहीन बनाएको छ यतिखेर राष्ट्र ब्याङ्क।
हजुर,
यो बेला सरकारको आर्थिक प्याकेज, आर्थिक चाहिँ योजना अथवा सङ्कटको बेला चाहिँ सङ्कटको औषधि कसरी व्यवस्थापन गर्ने, यो पनि एउटा सङ्कटको विषय हो।
अब एउटा कुरो के छ भने सामान्यतया चाहिँ सामान्य स्थितिमा गभर्नर चाहिँ बालवाला गभर्नर जानुभन्दा पहिल्यै एक महिना अगाडि नै अर्को गभर्नर चाहिँ आइसक्नुपर्छ भन्ने चाहिँ व्यवस्था हो।
नीति
तर अब कहिले कहिले चाहिँ अब सङ्क्रमणको अवस्था पनि आउँछ। अब अहिले चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यू चाहिँ आफै किडनीको चाहिँ उपचार गरेर बिरामी भएको अवस्थामा फेरि यो गभर्नर भनेको एउटा असाध्यै ग्ल्यामर पद पनि हो र यो पदमा एकदम सक्षम योग्य व्यक्तित्वको छनौट गर्नुपर्ने पनि भएको हुनाले त्यतिकै हचुवाको भरमा जो कोहीलाई ल्याएर टपक्क टिपेर राख्ने अवस्था पनि छैन। र त्यसको लागि चाहिँ गभर्नर नियुक्ति प्रक्रिया छ, जो कि त्यो क्याबिनेटले चाहिँ एउटा चाहिँ गभर्नर नियुक्ति गर्नको लागि समिति बनाउँछ। त्यो समितिले चाहिँ उपयुक्त 3 जना व्यक्तिहरूलाई सिफारिस गरेर चाहिँ पठाउने क्याबिनेटमा, अनि क्याबिनेटले डिसिजन गर्ने, त्यो आफैमा अलिकति टाइम लाग्ने चिज हो। अब त्यो ठ्याक्कै गभर्नर खाली हुने र अर्को नयाँ गभर्नर नियुक्ति हुने त्यो बिचको टाइममा चाहिँ अब त्यतिखेर चाहिँ प्रधानमन्त्रीज्यू आफै बिरामी हुनुभएकोले कतिपय त्यस्ता गभर्नर लगायतका चिजमा तत्कालै गर्नुपर्ने चिजहरू जुन निर्णयहरूमा चाहिँ अलिकति विलम्ब भएको हामीले पाएका छौँ। तर यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि अब सरकारले त्यो सिटलाई चाहिँ एकदम खाली गरेर राखेको अवस्था छैन। अहिले ब्याङ्किङ सेक्टरकै त्यही राष्ट्र ब्याङ्क नै हाँकिराखेको वरिष्ठ गभर्नरलाई चाहिँ, वरिष्ठ डेपुटी गभर्नरलाई चाहिँ अहिले कामुको जिम्मेवारी दिएको छ। हिजोका दिनमा पनि त्यसरी चाहिँ सङ्कट आउँदाखेरि अर्थात् तत्काल गभर्नरको चाहिँ पूर्ति हुन नसक्दाखेरि, नियुक्ति हुन नसक्ने अवस्थामा चाहिँ कामु गभर्नरको नियुक्ति गरेर उसले चाहिँ नोटमै हस्ताक्षर गरेको समेत इतिहास छ।
इतिहास छ।
त्यसले गर्दाखेरि अहिले जसले त्यो कामु पाइराख्नु भएको छ, अब एक खालको उहाँलाई चाहिँ एउटा नोटमा सही गर्नको लागि चाहिँ छुट्टै निर्णय गरेर दिनुपर्ने र अन्य विषयमा चाहिँ उहाँले चाहिँ निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था छ। त्यसको साथसाथै अब अर्थ मन्त्रालयकै मातहतभित्र बसेर उहाँसँगैको एउटा चाहिँ सल्लाहकारको रूपमा राष्ट्र ब्याङ्कले पनि काम गर्नुपर्ने भएको हुनाले त्यहाँ चाहिँ अब पटक्कै कामै हुँदैन, गभर्नर रहेपछि त्यो अब यो ब्याङ्किङ सेक्टर नै लक हुन्छ भन्ने कुरा होइन र ब्याङ्किङ बुझेकै र त्यही सेक्टरबाट आएकै व्यक्तित्व चाहिँ त्यहाँ रहनुभएको हुनाले, लामो समयसम्म भइराख्नु भएको हुनाले उहाँले कता कता मिडियाहरूमा बोलेको केही कुराहरू मैले चाहिँ सङ्केत पनि पाएको छु।
अझ त्यहीँ लामो समय चाहिँ राष्ट्र ब्याङ्कमै काम गर्नुभएको व्यक्ति,
र अहिले जुन किसिमको चाहिँ पर्यटन सेक्टरमा अब म आफै पर्यटन व्यवसायीको हिसाबले अब हाम्रै सेक्टरमा अब यही चैत मसान्तमा पैसा सामा ब्याज चाहिँ भुक्तानी गर्नुपर्ने इन्स्टलमेन्टको कुराहरू आएछ। त्यो गरी अब हाम्रो मात्रै नभएर समग्र देशको सबै व्यवसायीहरूको नै यो समस्या छ।
चाहे होटल व्यवसाय चाहे अरू खालको व्यवसाय, यातायात व्यवसाय
यी तमाम समस्यालाई चाहिँ छलफल गरेर यसलाई कसरी निराकरण गर्ने अर्थात् यी व्यवसायीहरूलाई कसरी राहतको रूपमा चाहिँ अगाडि प्याकेजहरू ल्याउने भन्ने विषयमा अर्थ मन्त्रालयबाट अर्थमन्त्रीज्यूले पनि यो बोलिराख्नु भएको छ। र अर्कोतिर अहिलेको कामु गभर्नरले पनि यी विषयमा चाहिँ आफूले चाहिँ आफू सचेत रहेको र यसको लागि चाहिँ केही गर्ने र यसले गर्दा कोही व्यवसायीहरू हतोत्साही भइहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा उहाँले जुन ल्याउनु भएको छ, त्यसले गर्दा हामी आशावादी छौँ। सँगसँगै अब सिस्टमको ब्याङ्किङ पैसा अब मान्छेको चाहिँ यस्तो भएपछि अब पैसा चाहिन्छ, बिरामी भइहाल्ला, घरमा स्टक राख्ने सामान किन्ने हिसाबले चाहिँ अब ब्याङ्किङ समस्या ब्याङ्किङ नै अब पुरै अब मलाई नै कति ऊ आएको थियो भने अब म पूर्व सिइओ पनि हो ब्याङ्कको, त्यो हिसाबले मसँग चाहिँ यो ब्याङ्क चाहिँ के हुन्छ, सबै बन्द भएपछि ब्याङ्क के हुन्छ, अब शुक्रबारको दिन छ मान्छेको भएपछि मलाई 15-20 जना जतिले चाहिँ म्यासेज लेख्नु भएको थियो। मैले भने यो अति आवश्यकताभित्रको कुरा हो,
भनेको मान्छेहरू चाहिँ ब्याङ्कबाट पैसा भटाभटी निकाल्न थालिसके।
निकाल्न सक्ने।
अब यसलाई अशोकजी, जस्तो यहाँले भनेकै कुरालाई अब अहिले ब्याङ्क त वित्तीय संस्था भनौँ अथवा सहकारी क्षेत्र भनौँ, जहाँ जहाँ वित्तीय कारोबार गर्ने संस्थाहरू हुनुहुन्छ त्यहाँबाट पैसा चाहिँ आफ्नो बचतकर्ताहरूले सुई सुई निकाल्ने हो भने एकातर्फ बचत दिने पैसाको पनि सङ्कट आइपर्ला होइन, जहाँ चाहिँ लिक्विडिटी छ त्यो लिक्विडिटी टाइट हुने बित्तिकै त समस्या एउटा सिर्जना होला। अर्कोतर्फ घरमा राखेको पैसाको पनि फेरि अर्को चाहिँ चोरी अथवा चाहिँ त्यो पैसालाई चाहिँ अलिकति फेरि केही घटना अर्को हुनसक्ने त्यो एउटा शङ्का पनि देख्न सकिन्छ। हिजो छरिएर बसेका अथवा हिजो बाहिर रहेको पैसालाई सङ्गठन गरेर ब्याङ्क वित्तीय क्षेत्रमा लिएर आइयो, फेरि अहिले फेरि फर्किएर व्यक्तिकै खल्तीमा जाँदाखेरि त त्यसले चाहिँ आर्थिक चाहिँ प्रगतिमा कसरी अगाडि बढाउँछ र?
त्यसले ब्याङ्कहरूले चाहिँ
त्यो चुनौतीको विषयमा त राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय तपाईँले भन्नुभयो अथवा सहकारी विभाग होला सहकारी क्षेत्रको अथवा सहकारी मन्त्रालय होला अथवा चाहिँ समग्र सरकारले यो विषयलाई नागरिकलाई एउटा सचेतना गराउने अथवा चाहिँ अवेरनेसको कार्यक्रम सञ्चालन गर्ने क्रममा यतिखेर किन सरकार चुकेको छ?
सरकारले भन्दा नि यो चाहिँ अब आफ्नो हिसाबले नि, जस्तै मनोकामना केबल कार चाहिँ सरकारले निर्णय गर्नुभन्दा पहिले मनोकामना केबल कारले हामी बन्द गर्दैछौँ है कोरोनाको कारणले भनेर उसले निर्णय गरेर बाहिर आइसकेको कुरा थियो, आफै ऊ भयो।
ऊ आफै जोइयो।
भनेपछि ब्याङ्कहरूले आफ्नो चाहिँ डिपोजिटको अवस्था र विड्रको अवस्था के छ त्यसलाई आङ्कलन गरेर आफ्नो आफ्नो ब्याङ्कले आफ्नो आफ्नो क्लाइन्टहरूलाई चाहिँ एक खालको चाहिँ एकदम ढुक्क हुने वातावरण चाहिँ बनाउनुपर्छ। जस्तै अब भन्ने बेलामा एउटा भन्ने एटिएम नचल्ने, उता चेक काट्न जाँदाखेरि भरसक तपाईँहरू फिजिकल्ली नआउनुहोस्, एटिएम मेसिनबाट इलेक्ट्रिक हिसाबले गर्नुहोस् भन्ने। जस्तै हिजै शनिबार अब म ब्याङ्कको नाम नलिउँ, मैले चाहिँ केही ट्रान्जेक्सन गर्न खोज्दाखेरि त्यो हुँदै भएन, खालि म्यासेज फेल म्यासेज फेल भनेर आइरहेछ होइन।
भनेपछि अब त्यो खालको चाहिँ ब्याङ्कहरूमा चाहिँ भन्ने एउटा गर्ने अर्को भएको छ। आफ्नो क्लाइन्टलाई उनीहरूले चाहिँ विभिन्न तरिका छन्। अहिले त सबैको चाहिँ व्यक्तिगत विवरणहरू चाहिँ ब्याङ्कहरूसँग हुन्छ, फोनहरू छ, इमेल छ, सारा चिज छ, मेसेज पठाएर हुन्छ। त्यो आफ्नो क्लाइन्टलाई चाहिँ आफैले व्यवस्थापन गर्नुपर्छ। त्यो ब्याङ्कले पनि, सहकारीले पनि र सबै आर्थिक क्षेत्रले आफ्ना डिपोजिटरहरू, आफ्ना ऋणीहरूलाई प्रशस्त सूचनाहरू चाहिँ उनीहरूले उपलब्ध गराउनुपर्छ, न कि भन्ने एउटा र गर्ने एउटा भयो भने त्यो राम्रो हुँदैन। अब एटिएमबाट पैसा लिनुहोस्, गएको बेला एटिएम नचल्दिने, एसएमएस ब्याङ्किङ चल्ने भनेको छ, अरू ब्याङ्किङ प्रक्रियाहरू इलेक्ट्रिक मिडियाहरू पनि नचल्ने, त्यो
त्यो शुल्क पनि फ्री भनेको छ नि त। फेरि अहिले त त्यो मोबाइलबाट चाहिँ चलाउँदाखेरि पनि अथवा एटिएम पनि जुन चार्ज लान्थ्यो चार्ज चाहिँ अहिले नलिने भन्ने छ। तर यही कुरालाई तपाईँले भनेकै कुरालाई विश्वसनीय वातावरण भन्ने कुरा त आफ्नो ग्राहकलाई आफ्नो ब्याङ्कले भयो भयो, तर त्यो सँगसँगै अहिले देखिएको जुन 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 ब्याङ्कमा जहाँ जहाँ गए पनि नागरिकहरूप्रति अलिक सचेतना छैन नि त। के हो के हो, मैले राखेको पैसा भोलि ब्याङ्कै बन्द भयो भने, भोलि चाहिँ अब 2-3 महिना चाहिँ बन्द भयो, खोल्न पाइएन भने, सहरै आउन पाइएन भने, न मरिहाल्ने हो कि पैसा चाहिँ लगेर घरमै राखेपछि चाहिँ बाँचिन्छ भने जस्तो खालको त्यो मनोवृत्ति हुन्छ नि एउटा, त्यो मनको तरङ्ग, मनको डर, मनको त्रास।
एकदम एकदम। त्यसको लागि आफ्नो ग्राहकहरूको लागि चाहिँ ब्याङ्कहरूले आफ्नो पोलिसी उनीहरूले आफूले फलो गर्नु पर्यो। अब त्यो सबै गएर एक खालको राष्ट्रिय अर्थतन्त्र नै कोल्याप्स हुने खालको वातावरण बन्ने खालको अब विथड्र र उसको चाहिँ त्यो अनुगमन चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ छुट्टै डेस्क राखेर गरिराखेको हुन्छ यस्तो केसमा। र कति पैसा चाहिँ डिपोजिट भइरहेछ, कति विथड्र भइरहेछ, पैसाको अवस्था के छ भन्ने कुराको मोनिटरिङ गर्ने चाहिँ उच्च निकाय भनेको राष्ट्र ब्याङ्क नै हो। र ब्याङ्किङ सेक्टरको, समग्र ब्याङ्किङ सेक्टरको चाहिँ राष्ट्र ब्याङ्कको रिपोर्टको आधारमा नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले यसमा चाहिँ सबैलाई एउटा चाहिँ सुरक्षित, तपाईँहरूको पैसो, तपाईँहरूको सबै चिज सुरक्षित छ भन्ने एसुरेन्स चाहिँ त्यो राष्ट्र ब्याङ्कले र लगायत अर्थ मन्त्रालयबाट आउनुपर्छ। तपाईँले भनेको कुरा सही हो। त्यसमा चाहिँ यो प्रक्रियामा चाहिँ हामी सरकार चाहिँ ग्यारेन्टीमा छौँ है, त्यसले गर्दा आत्तिनुपर्ने अवस्था छैन भनेर त्यो वातावरणको लागि राष्ट्र ब्याङ्कले पनि बोल्नुपर्छ र त्यो बोल्छ पनि होला, उसले मोनिटरिङ गरिरहेको
भने विश्वसनीय वातावरणको लागि त राष्ट्र ब्याङ्कले पनि त्यो कुरा बोलिदिनु पऱ्यो नि त। त्यो कुरामा त अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क दुइटै सल्लाह गरेर अथवा दुइटै निकायले त्यो कुरालाई चाहिँ अलिकति बोलिदियो भने नागरिक पनि के हुन्छ भन्दाखेरि हाम्रो पैसा सुरक्षित छ, सङ्क्रमणकालीन अवस्थामा पैसा लगानीमा गएको छ, तुरन्त रिटर्न आउन सक्दैन, हामीले सबै पैसा घरमा राखेर राख्नु पर्दैन, आवश्यक परेको बेला पैसा लिन सकिन्छ भन्ने कुरा नागरिकलाई बुझ्नको लागि बुझाउने काम त मातहतको निकायको हो नि त।
एकदम। त्यो चाहिँ अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले यसमा चाहिँ संयुक्त रूपमा, किनभने अहिले त भर्खर हाम्रो सङ्क्रमण हामी अलिकति ऊ भएको भर्खर एक हप्ता जतिको कुरा छ।
यो 3-4 दिन हप्ता दिनको कुरा छ। अझ भन्नु चाहिँ 5 गते बेलुकाको सरकारको निर्णयपछि अलिक मान्छेमा त्राई त्राई भयो कि
यसलाई चाहिँ अब यसलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एकदम मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले यसलाई नजिकबाट यसको अध्ययन गरिरहेको छ र राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयबाट यसको केही आउँछ, यो आउनुपर्छ भन्ने मलाई लागेको छ। समग्र अरू हामी व्यवसायहरूलाई चाहिँ राहत कसरी दिने, पैसाको सुरक्षा कसरी लिने, नआत्तिने, आर्थिक रूपमा चाहिँ यो लाइनले चल्ने भन्ने किसिमले चाहिँ त्यो चाहिँ अब पक्का पनि त्यो उसको आफ्नो दायित्वभित्रको कुरा पक्कै आउँछ। अब अर्को एउटा चाहिँ सँगसँगै एउटा अलि अव्यवस्थित क्षेत्र जसलाई मोनिटरिङ गर्न पनि विभागले पनि नसक्ने र उता राष्ट्र ब्याङ्कको पनि दायरामा नगइसकेको हुनाले अब यो सहकारी क्षेत्रको पैसालाई चाहिँ व्यवस्थापन गर्ने र यसमा पनि सङ्कट आउन नदिनको लागि, किनभने ब्याङ्कहरूमा भन्दा अझै कम विश्वास चाहिँ सहकारीमा हुन्छ र त्यसलाई हुनको लागि चाहिँ अब सहकारीका निकायहरूले जसले लिड गरेका संस्थाहरू छन्, जस्तै सहकारी ब्याङ्कको केसमा के अरे आफ्ना मेम्बरहरूको केसमा राष्ट्रिय सहकारी ब्याङ्कले बोल्नु पर्यो, समग्र सहकारीको उसमा राष्ट्रिय सहकारी महासङ्घले पनि बोल्नु पर्यो, यता नेप्सले पनि बोल्नु पर्यो, अनि विषयगत सङ्घहरूले पनि आफ्नो ग्राहकहरूलाई सचेत बनाउने र उनीहरूले संयुक्त रूपमा चाहिँ मिटिङ गरेर एउटा चाहिँ हाम्रो चाहिँ यो खालको चाहिँ हामी उनीहरूले पनि एउटा चाहिँ प्रतिबद्धता जनता सामु चाहिँ यो आर्थिक कुरा भएकोले ल्याउनु भयो भने
सहकारी क्षेत्र विषयगत जिल्ला सङ्घहरू छन्, नेप्स पनि छ तपाईँको बचत सहकारीको, सबै छन् त निकायहरू त। संयुक्त निर्णय गरेर त्यो चाहिँ आम चाहिँ सदस्य माझमा पुर्याउनै पर्यो, निर्णय सार्वजनिक गराउनु पर्यो
पुर्याउनु पर्यो। होइन भने ब्याङ्कहरूको चाहिँ अलिकति अलि बढी सुरक्षा हुने, सहकारी अलि असुरक्षित जस्तो रहने, अनि भरे एउटा दुईवटा सहकारीमा समस्या आयो भने समग्र सहकारीमा चाहिँ चाँडो प्रभाव पर्न सक्ने अथवा चाँडै कुनै किसिमको विपत्ति आउन सक्ने अवस्थालाई मध्यनजर गरी अहिलेसम्म त्यो ब्याङ्किङ सेक्टर, सहकारी ब्याङ्क लगायतको कोअपरेटिभ सेक्टरले अहिलेसम्म त्यो खालको आवाज चाहिँ ल्याएको छैन। एकीकृत आवाज उनीहरूले गरेर चाहिँ आफ्नो सबै सदस्यहरूलाई चाहिँ जरुर छ, उहाँहरूले चाहिँ आफ्नो स्टेटमेन्ट चाहिँ निकाल्नुपर्छ, यो तरिकाले चाहिँ हामी अगाडि बढौँ है भनेर।
भनेपछि एकीकृत आवाज आउनु जरुर भइसक्यो।
होइन भनेदेखि भोलि एकदम सहकारीमा चाहिँ पैसा विड्र गर्न जाने, त्यो संस्थासँग लिक्विडिटी क्रन्च हुने, अनि एउटा प्रब्लम आएपछि अनि यो कोरोनाको यत्रो हल्ला गरे बेला सब मान्छे फेरि लाइन बस्नु जाने, त्यो खालको वातावरण आउन पनि सक्छ।
अर्को समस्या सिर्जना हुन्छ।
त्यसले गर्दा यो कुराको लागि चाहिँ हामी यो तरिकाले अगाडि बढ्छौँ, तपाईँहरू आत्तिनु पर्दैन। त्यो सेक्टर छुट्टै भएको सहकारी विभागको अगुवाईमा भयो भने अझै राम्रो, विभागले नै यसको चाहिँ अगुवाई लिनुपर्छ। समग्र यसको पनि अब च्यानल छ, सहकारी मन्त्रालयसम्मको कुरा छ होइन, र उहाँहरूलाई पनि ढिलो भइसकेको छ, उहाँहरूले पनि यो चाँडै गरेर एक खालको प्रतिबद्धता चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लागेको छ यो सेक्टरमा।
कार्यक्रम कोरोनाको सन्तासको विशेषमा तपाईँ हुनुहुन्छ, त्यतिखेर हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि आउँछौँ, तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रमको यो छोटो विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। कोरोनाको सन्तासमा देश यो विशेष कार्यक्रममा हामी छौँ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल, कालिन्चोक दर्शन लिमिटेडका CEO Ashok शिवाकोटीसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ। अब अघि हामीले अलिकति केही चिन्तनको कुराकानीहरू गऱ्यौँ, समस्याको कुराकानी गऱ्यौँ, अब अलिकति आशाका कुराकानी पनि गरौँ, किनभने समस्याबाटै समाधान निस्किने हो। परिवर्तन त जहाँ अप्ठ्यारो छ भनिन्छ नि, जहाँ असहज छ त्यहीँबाट फेरि सहज सुरु हुन्छ, अथवा जहाँ समस्या छ त्यहीँबाट समाधान सुरु हुन्छ भन्ने गरिन्छ। हिजो नेपाल चाहिँ नि 72 सालको विनाशकारी भूकम्पले त्रसित बन्यो। त्योभन्दा अलिकति अगाडि हेर्ने भने 62-63 आन्दोलनले एउटा राजनीतिक परिवर्तनै लिएर आयो। अझ अगाडि हेर्ने भने 46-47 अर्को परिवर्तन लिएर आयो होइन। नेपालका 2000 चाहिँ अब 3 साल 7 सालदेखिका राजनीतिक क्रान्तिदेखिका परिवर्तन हेर्दै हेर्दै आउने भने आज हामी एउटा समृद्ध चाहिँ नेपाली अथवा चाहिँ समृद्ध देश सुखी नेपाली भन्ने सरकारको नारा छ। आज हामी 2/3 बढी बहुमतको सरकार पाएर 5 वर्षको चाहिँ एउटा सरकार चाहिँ सञ्चालनको अवस्थामा आउँदाखेरि फेरि देशमा अर्को खालको चाहिँ यो कोरोनाको चाहिँ महामारी आइपुग्यो। यसलाई समग्र मूल्याङ्कन गर्ने भने अशोकजी, नेपालमा नेपालीहरू रोजगारी नभएर, सम्भावना नदेखेर विदेश गइरहेको अवस्थामा आज चीनबाट एक महिना अगाडि आउने बेलामा नेपाल सरकार जिन्दाबाद, हामीलाई नेपाल ल्याइदियो भने, त्यसपछि फेरि अब अहिले हिजो राति मात्रै जबरजस्ती चाहिँ 97 जना नेपालीहरू आए होइन। आउँदाखेरि चाहिँ उनीहरूलाई उतै फर्काउन खोजियो, उनीहरूलाई रोक्न खोजियो, तर उनीहरूले चाहिँ एक खालको चाहिँ हल्लाखल्ला गरे होइन, प्लेनभित्रै बसेर चाहिँ प्रवासी गरे। नेपालमै ओर्ल्यौँ, नेपालमै मर्न चाहन्छौँ अथवा नेपालमै बस्न चाहन्छौँ, आफ्नो देशमै केही गरौँ भन्ने खालको उहाँहरूलाई लाग्यो। हामी हेर्छौँ छिमेकी मुलुक भारतबाट पनि हिजो 3000 भन्दा बढी चाहिँ एउटै नाकाबाट चाहिँ प्रवेश गरे भनेको नेपालीहरू फेरि फर्केर नेपालमै आउँदैछन्। अब यसको अर्थ यो कोरोनाको सन्तासपछि नेपालले एउटा नयाँ आर्थिक छलाङ मार्छ
एउटा कुरो के छ भने अब अहिले सबैलाई आफ्नो घर परिवार, आमा बाउ, छोराछोरी, श्रीमती सबै प्यारो नै हुन्छ र आफ्नो जन्मथलो, आफू जन्मिएको मातृभूमिको माया नलाग्ने कुरै हुँदैन।
आफ्नो जन्मथलो।
विभिन्न कारणले, आर्थिक विपत्तिको कारणले, पढाइको सिलसिलामा विभिन्न कारणले र यहाँ रोजगारी नपाएर वैदेशिक रोजगारमा जाने, अब वैदेशिक अध्ययनमा जाने, जे जति अब नेपालका चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू पलायन भएका छन् र यी युवाहरूलाई एउटा अवसर के हो भनेदेखि अहिले यो कोरोनाले एक खालको फेरि राष्ट्रिय विपत्तिमा फेरि जुट्नुपर्छ, फेरि एक बार अगाडि बढ्नुपर्छ भन्ने जुन माहौल पनि खडा गरेको छ। र उहाँहरूको मनमा पनि के भइरहेछ भने अहिले पनि धेरै विदेशबाट नेपाल फर्किन चाहने विद्यार्थीहरूको र वैदेशिक रोजगारमा गएका अरू युवाहरूको चाहिँ ठुलो पङ्क्ति चाहिँ आउन खोजिरहेको छ। र यतिखेर हामीले यो कोरोनाको सन्तास कम हुँदै गएपछि यी युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ
सरकारले पनि त अस्ति भने नि त विदेश जान चाहिँ उड्न ठिक्क परेका रोकिसकेपछि प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुनुहोस्, जहाँ जति जस्तो सुकै काम हुन्छ सानो ठुलो काम नभन्नुहोस्, सहभागी हुनुहोस् भनेर अर्थमन्त्रीले भन्नुभयो नि।
अब आफ्नै देशमा रोक्ने, आफ्नै देशमा पसिना बगाउने, आफ्नै देशमा केही गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। अब हामी यस्ता विभिन्न खाले विपत्तिसँग लड्दै आएका हौँ, भुइँचालोसँग पनि लडियो, झन्डै ज्यानै गुमाइयो। त्यतिखेरको अवस्थामा म दोलखामा थिएँ होइन, त्यति धेरै विपत्ति भएको थियो।
अझ दोलखा त्यति धेरै चाहिँ त्यो बेला क्षति भएको अथवा
अब अहिले दोलखा धेरै राम्रो भएर पर्यटन हिसाबले पनि धेरै राम्रो भएको थियो, होटल व्यवसायहरूको हिसाबले पनि राम्रो भएको थियो।
अझ गाउँले संरचना गाउँहरू घरहरू हेर्ने भने त एक खालको चाहिँ नमुना बस्ती बसेन अशोकजी।
बस्यो अर्को खालको एउटा नयाँ एउटा विध्वंसले अर्को राम्रो चिज पनि निम्त्याउँछ भन्ने पनि छ। अब यो कोरोनासँग हामी यसको सङ्क्रमणबाट पास भइसकेपछि, पार भइसकेपछि हामीले आर्थिक समृद्धिको लागि हाम्रा युवाहरूलाई सकेसम्म, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सकेसम्म स्वदेशमै रोजगार हुने, स्वदेशमै व्यावसायिक बन्ने बाटोमा हामीले लानुपर्छ।
उत्पादन आफ्नै देशमा गर्ने, जस्तो वार्षिक खरबौँ आयात भइरहेछ खाद्य पदार्थ लगायत सबै कुरा, त्यो हाम्रै देशमा सम्भावना छ भन्दाखेरि श्रम स्रोत सिप साधन चाहिँ यहीँ प्रयोग गर्न सक्यौँ भने हामी समृद्ध बन्न त त्यति टाढा जानु पर्दैन नि त।
र एकदम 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 धेरै सम्भावना छ। एकदम एकदम पर्दैन पर्दैन, एकदम धेरै सम्भावना छ। यो कुरालाई हामीले बिस्तारै युवाहरूलाई चाहिँ त्यो सम्भावनाका ढोकाहरू खोल्दै त्यो ढोकाभित्र छिराएर यो देशमै आफ्नो चाहिँ रगत पसिना बगाउने, देशकै लागि गर्ने र अन्तिममा विपत्ति पर्दा पनि यो देश नै चाहिन्छ, यो माटो नै चाहिन्छ भन्ने कुरा अहिले जुन युवाहरूमा आएको छ, उहाँहरू फर्केर आफ्नो माटोलाई सम्झेर जुन आइराख्नु भएको छ र उहाँहरूलाई यहीँ नै चाहिँ केही गर्न सक्ने वातावरणको सिर्जना हामी सबै मिलेर गर्नुपर्छ र यसमा सरकारले अगुवाई लिनुपर्छ।
भनेको त युवाहरू पनि अगुवाई गर्ने राज्यले पनि लिनु पर्यो, सँगै युवाहरू पनि लालायत हुनु पर्यो नि त।
हो, एकदम एकदम ल एकदम पऱ्यो उनीहरूलाई पनि
देशप्रतिको माया भाव जसरी अहिले सङ्कटमा चाहिँ जाग्यो, तर भोलि पनि जाग्ने हुनु पर्यो नि त। फेरि सङ्कट अलिकति समाधान हुने बित्तिकै फेरि अनि पुरानै बाटोतिर फर्किने हो भनेदेखि त देश त सधैँ खाली हुन्छ।
एउटा मैले पहिल्यैदेखि पनि मैले मेरो लेखहरू तपाईँहरूकै पत्र पत्रिका मार्फत पनि आएको छ। मैले कहिल्यै पनि यो वैदेशिक रोजगारीमा गएर कमाएर ल्याउने पैसा भनेको यो चाहिँ क्षणिक तातो मात्रै हो, यसले दीर्घकालीन रूपमा चाहिँ यसले चाहिँ काम गर्दैन। त्यसले गर्दाखेरि एउटा स्थिर आर्थिक उपलब्धिको लागि चाहिँ आफ्नै देशमा बसेर केही न केही व्यवसाय गर्नुपर्छ। त्यसले गर्दा यो वैदेशिक रोजगारलाई घटाउँदै लानुपर्छ भनेर हामीले चाहिँ पटक पटक कुरा उठाउँदै आएको कुरा पनि हो। व्यक्तिगत रूपमा मैले पनि उठाएको हो। त्यो विदेशबाट आउनेले जान्छ, केही टेलिभिजन सेलिभिजन बोक्छ, 2-4 लाख कमाएर ल्याउँछ, ल्याएर केही समय सानोतिनो व्यवसाय पनि गर्छ र त्यो 1-1.5 वर्ष पछाडि त्यो आफू चाहिँ बेरोजगार बन्छ। तर यहीँ एउटा सानो कृषि कार्य, सानो कृषि फर्म केही चलायो, एउटा तरकारी खेती केही त्यस्तो व्यवस्थित खेतीहरू गर्यो भने त्यसले चाहिँ लङ टर्म बाँचिन्जेलसम्म जान्छ, त्यसको सन्तानले पनि त्यही कामलाई चाहिँ गर्न पाउने अहिले हामीले देखाएको छ, हस्तान्तरण गर्दै जाने देखिएको छ।
भनेको पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै गर्दै जान सकियो व्यवसाय।
त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ प्रब्लमहरू छन्, थुप्रै प्रब्लम छन्, त्यसलाई सरकारले एड्रेस गर्दै जानुपर्छ र स्वदेशमै केही गर्ने वातावरण बनाउनुपर्छ।
अब यहाँले सरकारलाई एड्रेस गर्दै जानुपर्छ भन्ने कुरा सँगसँगै फेरि जोड्न आएँ म राष्ट्र ब्याङ्कतिर।
हजुर,
सरकारले लिएर आयो आफ्नो वार्षिक बजेट, युवाहरूलाई सहुलियतपूर्ण कर्जा दिने, त्यसमार्फत चाहिँ रोजगारी सिर्जना गर्ने।
एकदम
राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिमा लिएर आयो जहाँ चाहिँ सहुलियतपूर्ण कर्जा दिने, 5% सरकारले ल्याएको कार्यक्रम अनुसारको अनुदान दिने, बाँकी चाहिँ किसानले आफै दिनुपर्ने अथवा उद्यमी युवाहरूले दिनुपर्ने र स्वरोजगारी निर्माण गर्ने भन्ने हो। तर आज राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा अरू वाणिज्य ब्याङ्कहरूले लगानी गरेको मात्रा असाध्यै कम देखियो अशोकजी। यसको अर्थ भनेको कतिपय निजी ब्याङ्क र वित्तीय संस्थाहरू पनि त्यो सरकारको नीति नियममा राष्ट्र ब्याङ्कले ल्याएको त्यो पोलिसीभित्र बसेर चाहिँ त्यसको कार्यान्वयन गर्ने क्रममा अलिकति कमजोर हुन् कि भन्ने जस्तो देखियो अथवा नचाहेका हुन् कि भन्ने देखियो।
एउटा कुरो एकदम एकदम
तपाईँ एउटा पूर्व चाहिँ एउटा ब्याङ्किङ क्षेत्रसँग लामो अनुभव बटुल्नु भएको, सहकारी क्षेत्रसँग लामो अनुभव चाहिँ सँगाल्नु भएको, त्यो हिसाबले तपाईँसँग मैले जिज्ञासा राखेँ।
एउटा ब्याङ्कलाई, यो निजी ब्याङ्कहरूलाई एउटा के छ भने यो कृषि क्षेत्र, यो डिप्राइभ सेक्टरको लोन भनेको बिना धितोमा जाने चिजमा चाहिँ लगानी गर्यो भने पैसा उठ्दैन, डुबिन्छ भन्ने ब्याङ्कहरू पनि एक खालका चाहिँ व्यावसायिक चिजहरू हुन्, व्यक्तित्वहरू हुन् होइन। अनि उनीहरूले चाहिँ आफ्नो पैसा जहाँ सुरक्षित हुन्छ त्यहीँ बढी परिचालन गर्न चाहने त्यो स्वभावैले हो। तर एउटा कुरो के गरिदिनुपर्छ भने फेरि घुमेर कुरा कहाँ आयो भनेदेखि दुईवटा कुरा छ। एउटा चाहिँ बिमाकै कुरा आयो क्या।
हो, त्यसलाई बिमा गर्न सकियो नि त फेरि।
अब त्यो तल्लो सेक्टरमा जाने, जुन डिप्राइभ सेक्टरमा जान्छ, जुन सहुलियत कर्जामा जान्छ, त्यसको लागि चाहिँ एउटा अनिवार्य बिमाको व्यवस्थापन हुनु पर्यो। सँगसँगै अब यस्तो पैसाहरूलाई चाहिँ असुल उपर गर्नको लागि चाहिँ अब सबै कुरा चाहिँ धितैले मात्रै हुँदैन, नियम कानुन यसलाई चाहिँ सहज तरिकाले बनाउनु पर्यो। र ती हामीले लगानी गरेका ती व्यावसायिक व्यक्तिहरू त्यो सानसानो व्यवसायमा ती ब्याङ्कहरूले, निजी ब्याङ्कहरूले लगानी गर्छन्, त्यो लगानी नडुब्ने खालको वातावरण पनि चाहिँ बनाउनु पर्यो। अब विभिन्न कारणले सानो सानो व्यवसाय हुन्छन्, त्यहाँ कुनै किसिमको बाह्य कारण केही परिहाल्यो भनेदेखि त्यो व्यवसाय चाहिँ खतरामा जान सक्छ। त्यो बेलामा चाहिँ उसलाई चाहिँ अब विभिन्न अन्य देशहरूमा भने मानौँ मकै छर्यो, मकै रोप्यो, दाना लागेन भने सरकारले त्यसलाई राहत दिन्छ, इन्सुरेन्सले त्यसको चाहिँ परिपूर्ति गर्छ। तर हामी कहाँ दाना लागेन भने त्यो मल किनेको बिउ किनेकै पैसा तिर्न सक्दैन, किसान डुब्छ होइन।
जस्तो गरिमा धानकै कुरा गर्ने भनेदेखि
त्यो कारणले गर्दाखेरि एउटा इन्सुरेन्स पनि चाहियो। अब अर्को कुरो चाहिँ अनुशासनमा ल्याउनको लागि त्यसलाई चाहिँ असुल उपर हुनको लागि जुन सरकारले अलिक कडी कडा गरेर व्यवस्थापन पनि गर्नुपर्छ।
यो सँगसँगै जस्तो ब्याङ्क र वित्तीय संस्थाहरूको मोनिटरिङ गर्ने नियामक निकाय राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको गभर्नर पनि त्यत्तिकै स्ट्रङ खालको चाहिँ बन्नु जरुरी छ नि त।
कर्जा असुलीको
जबकि हिजोका गभर्नरहरू गइसक्नुभयो, तर अब आउने गभर्नर कस्तो बन्दाखेरि अझ यी कुराहरूलाई अझ बढी चाहिँ दुर्गामी हिसाबले अथवा अझ बलियो हिसाबले लिएर जान सकिन्छ होला।
एकदम एकदम म एउटा ब्याङ्किङ सेक्टरमा लामो अवधिसम्म काम गरेको मान्छेको हिसाबले हेर्ने भनेदेखि जसले त्यो ब्याङ्कलाई चाहिँ हाँकिराखेको छ नि, जसले त्यो ब्याङ्कको सबै नेगेटिभ पोजिटिभ सबै कुराहरू चाहिँ अध्ययन गरेको छ, विश्लेषण गरेको छ, अगाडि बढेको छ, ती नै ब्याङ्करहरू मध्येबाट नै अलिकति मोनिटरी पोलिसी पनि जानेको, अन्तर्राष्ट्रिय स्तरको आर्थिक कुराहरू पनि जान्ने र विशेष गरी मोनिटरी पोलिसीलाई चाहिँ स्ट्रङली व्यवस्थापन गर्न सक्ने मान्छे चाहिँ गभर्नर हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब हुन त मैले मेरो डिसिजनको कुरा होइन, हाम्रो सल्लाहको कुरा हो, तर अहिले जुन गभर्नरको बिचमा जो हल्लाहरू चढेको छ, कोही प्रशासनिक क्षेत्रबाट ल्याउने, कोही पूर्व सचिवबाट ल्याउने, कोही फलानुबाट ल्याउने भन्ने कुराहरू जे छ, हामीले चाहिँ सबै सचिवहरूको योग्यता क्षमतालाई हामीले प्रश्न उठाउन खोजेको होइन। तर जति त्यो सेक्टरमा बसेर जसले त्यसलाई अध्ययन अनुसन्धान विश्लेषण गरेर त्यो पाटोलाई हाँकेर आइराखेको व्यक्ति छ, त्यो नै व्यक्ति एकदम व्यावसायिक व्यक्ति, मैले अघि नै भने मोनिटरी पोलिसीको ज्ञाता हुनु पर्यो, अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ मोनिटरिङ गर्न सक्ने, त्यो देशको आर्थिक अवस्था कता गइरहेछ, देशको आर्थिक सूचाङ्क के छ, ती सबै कुरालाई फलोअप गरेर एउटा सरकारलाई नै बोल्ड डिसिजन गर्न सक्ने, टाइमली डिसिजन गर्न सक्ने र एउटा चाहिँ कुनै पार्टीको लागि मात्रै काम गर्ने खालको राजनैतिक छविको व्यक्तिहरू ल्याएर राख्ने भन्दा पनि व्यावसायिक व्यक्ति त्यहीँ राष्ट्र ब्याङ्क सकेसम्म राष्ट्र ब्याङ्कभित्र अथवा ब्याङ्किङ सेक्टरमै खारिएको मान्छे र सबैलाई मिलाएर अगाडि बढ्न सक्ने मान्छेलाई चाहिँ गभर्नरको रूपमा चाहिँ ल्याउनुपर्छ।
परेको बेला एउटा बोल्ड डिसिजन दिन सक्ने खालको, स्ट्रिक्टली काम गर्न सक्ने खालको चाहियो,
होइन कि कसैको चाहिँ लबिङको भरमा, राजनैतिक रूपमा धाएको भरमा, अर्थात् नन प्रोफेसनल अथवा कुनै प्रशासनिक निकायको या अन्य कुनै व्यक्ति, एउटा बायोडाटा त त्यहाँ एउटा सर्टेन क्राइटेरिया त तोकेको छ, त त्यो क्राइटेरियाभित्र जानको लागि त म पनि योग्य हो भनेपछि त त्यस्ता म जस्ता योग्य मान्छे त हजारौँ होलान् भनेपछि त्यो सबैले इन्ट्रेस्ट राख्न सक्छन्, गभर्नर खान पाए को जाँदैन र होइन। तर त्यहाँभित्रको सबैभन्दा व्यावसायिक, त्यो राष्ट्र ब्याङ्कलाई लामो समयदेखि बुझेको, त्यसलाई कसरी चाहिँ यसलाई चाहिँ राम्रो लान सकिन्छ, विश्वको अर्थतन्त्र बुझ्न सक्ने, विश्वको मौद्रिक पोलिसी बुझ्न सक्ने, आफ्नो एउटा स्ट्यान्ड लिन सक्ने, सरकारको दबावमा बसेर काम गर्ने नभएर आफ्नै एउटा चाहिँ बोल्ड डिसिजन गर्न सक्ने र सरकारको एउटा राम्रो अभिन्न आर्थिक सल्लाहकारको रूपमा काम गर्न सक्ने एउटा स्वस्थ र बलियो अर्गनाइजेसनको रूपमा राष्ट्र ब्याङ्कलाई उभ्याउनको लागि सचेत सक्षम व्यक्तित्व चाहिँ चाहियो।
त्यो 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 लेभलको गभर्नर चाहियो। अब अशोकजी, हामी कार्यक्रम झन्डै अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँ सहकारी क्षेत्रमा लामो समय काम गर्नुभयो, कति वर्ष काम गर्नुभयो?
मेरो भयो होला 50-52देखि म 68सम्म त्यो सेक्टरलाई पनि मैले हेरेँ। अहिले पनि म नजिकबाट निहाल्छु, हेर्छु, अध्ययन गर्छु।
भनेको 20औँ वर्ष त्यो क्षेत्रमा झन्डै काम गर्नुभयो।
एकदम एकदम
20औँ वर्ष त्यो क्षेत्रमा काम गर्नुभयो। 2013 साल चैत्र 20 गतेको हामीले दिनलाई लिने गर्छौँ चितवनको बखानपुरको चाहिँ बखान सिंह गुरुङले सुरु गरेको सहकारीलाई।
एकदम एकदम।
आज हामी 63औँ वर्ष आगामी चैत्र 20 गते मनाउँदैछौँ। तर यो वर्ष त अब हामी घरैमा बसेर सहकारी दिवस मनाउनु पर्ने अवस्था छ। समग्रमा मूल्याङ्कन गर्नु पर्यो भने नेपालको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदानलाई कसरी मूल्याङ्कन गर्ने
होइन, अब यसको योगदानको
अनि आजको यो सङ्कटको घडीमा सहकारीले पुर्याएको योगदानलाई कसरी सम्मान गर्ने?
एकदम एकदम सहकारीको योगदान चाहिँ अहिले पनि छ, हिजो पनि थियो र भोलि यो योगदानको प्रतिशत चाहिँ क्रमिक रूपमा बढ्दै जान्छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा अब सहकारी सेक्टर चाहिँ एउटा यस्तो बलियो सेक्टर हो, जबसम्म यो सहकारी सेक्टरले बिस्तारै यो आर्थिक क्षेत्रलाई होल्ड गर्दै लाँदैन तबसम्म हाम्रो आर्थिक अवस्था पनि दिगो रूपमा चाहिँ अगाडि चाहिँ आउँदैन। त्यसले गर्दा म चाहिँ यो कुरामा 100% कन्भिन्स के छु भनेदेखि सहकारी सेक्टरले चाहिँ अब बदमासी त अब अलिअलि सहकारी सेक्टरमा पनि छ, यसलाई करेक्सन गर्ने, कन्ट्रोल गर्ने र यसलाई चाहिँ एउटा मर्यादित क्षेत्रको रूपमा विकास गर्नको लागि अझै धेरै पर्याप्तता चाहिँ भइसकेको छैन, अझै धेरै नै एक्सर्साइज गर्नुपर्ने, यो सेक्टरमा राम्रा राम्रा व्यक्तिहरू चाहिँ जेन्डर म्यान पावरहरू घुसाएर यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने एक खालको खाँचो त छ। तर पनि अब अहिले जे जस्तो अवस्थामा सहकारी संस्थाहरूले काम गरेका छन् त्यो धेरै राम्रो, धेरै उदाहरणीय, धेरै विश्वसनीय र धेरै गतिला कामहरू चाहिँ सहकारीले गरेका छन्। गाउँ गाउँमा तपाईँको दुधका सहकारीहरू, बहुद्देशीय सहकारीहरू हेरौँ कि अरू कृषिकै सहकारीहरू हेरौँ, धेरै नमुनायोग्य सहकारीहरूले चाहिँ साह्रै विपत्तिमा परेका मान्छेहरूलाई पनि धेरै माथि उठाइसकेको अवस्था छ र यसको प्रतिशत अहिले हेर्ने भने अलिक कमै होला। एउटा राष्ट्रिय अर्थतन्त्रमा यसको चाहिँ योगदान सानो भयो भने पनि यसलाई चाहिँ राम्रोसँगले यसलाई मलजल गर्दै अगाडि लानुपर्छ र यसले चाहिँ हाम्रो जस्तो मुलुकलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ सहकारीले चाहिँ एकदम ठुलो योगदान पुर्याउँछ। यसलाई व्यवस्थित गरेर अगाडि लानुपर्छ। अब सन्दर्भ आयो, यो चाहिँ 2013 सालमा चाहिँ हाम्रो नेपालमा पहिलो आधुनिक सहकारीको स्थापना भएको बखानसिंह गुरुङले चितवनबाट सुरु गरेको भन्ने जुन कुरा छ, यसै प्रसङ्गमा अब हामीले चाहिँ सहकारी दिवस प्रत्येक चैतको चाहिँ 20 गतेलाई पारेर मनाउने प्रचलन पनि छ, यो मनाउनुपर्छ। तर अब एउटा के छ भने मैले पहिले पनि भन्थेँ, सहकारी दिवस मनाउनलाई एकचोटि दुईचोटि झन्डा सन्डा लिएर एउटा चेतनामूलक हिसाबले चाहिँ सडकमा आएर गर्ने कुराहरू पनि थियो। अब अहिलेको प्रसङ्ग चाहिँ त्यो छैन। मैले सधैँ झन्डा लिएर सधैँ जुलुस निकालेर सधैँ बाटो जाम गरेर मात्रै सहकारीको चाहिँ विकास हुने, सहकारीको प्रचार प्रसार हुने भन्ने कुरामा म मान्यता राख्दिनँ।
त्यसका फरक ढङ्गले पनि त हामीले गर्न सक्छौँ होला नि,
त्यसलाई फरक तरिकाले यस्तै अन्तर्क्रियाहरू गर्ने र विज्ञहरूको बिचमा छुट्टै छलफलहरू गर्ने, सहकारीलाई एउटा दिगो आर्थिक चाहिँ रूपमा कसरी अगाडि लान सकिन्छ, यसमा भएका कमी कमजोरीहरूलाई कसरी हटाउँदै लाने, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा विज्ञहरूको बिचमा छलफल गरेर लान सकिन्छ र आआफ्ना सदस्यहरूलाई सबैलाई चाहिँ सहकारीले एउटा राम्रो सन्देश इन्टरनल रूपमा चाहिँ प्रवाह गरेर पनि यसलाई जसरी भए नि यसलाई सम्झिनको लागि चाहिँ योग्य बनाउनु पर्यो। हामीले चाहिँ हाम्रा पिता पुर्खाहरू बितेर जान्छन्, श्राद्ध गर्ने भन्ने चलन छ नि। अब श्राद्ध गरेर एकदम ठुलो बाहुन पढाएर सबै गऱ्यो भने त गरे पनि त्यही पितृप्रतिको चाहिँ हाम्रो चाहिँ एउटा श्रद्धा भाव हो।
धेरै खर्च गरेर
एउटा चाहिँ बाउको फोटो या उसलाई राखेर मेरो पितृदेव बाबा भनेर नमस्कार गरे पनि एउटा चाहिँ श्रद्धै हो।
श्रद्धा भाव हो, तरिका फरक हो।
त्यसले गर्दाखेरि हुने तरिका फरक हो। त्यसले गर्दाखेरि अब यस्तो विपत्तिमा हामीले त्यो भिडभाड गर्ने भन्दा पनि आफ्नै तरिकाले एउटा आफ्नो संयन्त्रहरूलाई प्रयोग गरेर सबैलाई जनचेतनामूलक तरिकाले चाहिँ यसलाई सम्झिनुपर्छ र बिर्सिनु हुँदैन। र अब अहिलेको अवस्था अनुसारको चाहिँ क्रियाकलाप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो हामी अन्तिममा अशोकजी, यो सङ्क्रमणमा छौँ हामी, यो चाहिँ कोरोनाको त्रासमा हामी छौँ, यो त्रासमा रहेको, यो सन्तासमा भइरहेको देशको यो अवस्थालाई, परिस्थितिलाई हेर्ने हो भनेदेखि समग्रमा नेपालको अर्थतन्त्रको विकासको लागि यो अहिलेको सङ्क्रमणकालीन अवस्थाबाट हामी कसरी बाँच्ने?
हजुर, अब हामीहरू एउटा राष्ट्रिय विपत्तिमा हामीले आफैले गर्नुपर्छ। हेर्नुहोस्, चाइनालाई चाहिँ यो कोरोना आउने बित्तिकै अर्को देशले गएर सहयोग गरेर उसले त्यो पार पाएको अवस्था आयो।
आफै आफै आन्तरिक रूपमा मजबुत भयो,
आफै उसले चाहिँ लकडाउन गर्ने धेरै कुरा सिकायो नि चाइनाले, है सिकायो, हुँदैछ।
विश्वका धेरै देशलाई सिकायो, आज त्यो रोगबाट मुक्त पनि त हुँदैछ नि ऊ।
भनेपछि चाहिँ अब ऊ फेरि ऊ आफ्नो पूर्व अवस्थामा बिस्तारै फर्किँदै आयो र ऊ उसको चाहिँ साधन स्रोत धेरै भएको मुलुक ऊ चाँडै फर्केला। तर अब हाम्रो जस्तो मुलुकलाई अलिकति टाइम लाग्ला। तर हामीहरू पहिला चाहिँ एउटा के हुनु पर्यो भनेदेखि हामीमा चाहिँ एउटा के छ भनेदेखि हामी अलिकति राजनैतिक रूपमा अन्य अन्य रूपलाई चाहिँ अलिक बढी प्राथमिकता दिन्छौँ र अन्य देशमा युरोपतिर अमेरिकातिर अन्य ठाउँमा हेर्ने हो भनेदेखि यो चाहिँ यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो भन्ने नै हुँदैन। यस्तो चाहिँ राष्ट्रिय रूपमा अन्य कुरामा उनीहरू एकजुट भएर मिलेर काम गर्छन्, आर्थिक क्षेत्रमा पनि हुन्छन्। त्यहाँ चाहिँ पार्टीगत विभेद त देखिँदैन, त्यो चुनावको बेलाले देखिन्छ। त्यस पछाडि चाहिँ सरकार कुन पार्टीले सरकार चलाएको छ भन्ने कुरा चाहिँ हुँदैन।
सबै शान्त, जसले जित्छ जितेकोलाई समर्थन गर्दै गर्दै
अब यहाँ चाहिँ एउटाले गर्यो भनेदेखि अर्कालाई विरोधमै लेख्नुपर्ने, सामाजिक कुरामा विरोधै गर्नुपर्ने, हरेक कुरामा त्यसले गरेका राम्रा कामको पनि विरोधै गर्नुपर्ने, जे हुन्छ त्यो खालको खेतीपाती चाहिँ हामी कहाँ चलेको छ। त्यसले गर्दा हाम्रो चाहिँ देशमा चाहिने भन्दा बढी नचाहिने कुराले चाहिँ हाम्रो धेरै ठाउँ लिएको छ।
भनेको यो राजनीतिक लडाइँ भयो,
राम्रा कुराको कुरै बाहिर नआउने, एक दुईवटा राम्रा कुरा भयो भने त्यसको विरुद्धमै लाग्ने, त्यो छैन। हरेक कुरालाई पोजिटिभ हिसाबले हेर्नु पर्यो र त्यसलाई चाहिँ पोजिटिभ रूपले सहयोग गर्नु पर्यो र सबै
आफ्नो आफ्नो देशलाई बनाउन आफ्नो देशको लागि आफै लाग्नु पर्यो।
बनाउनको लागि सबैजना लाग्नु पर्यो। त्यहाँ चाहिँ
भनेको यो सङ्कटबाट बाँच्नको लागि देशले आफै आन्तरिक पोलिसी बनाउनु पर्यो, आन्तरिकमा बलियो बन्नु पर्यो, आफ्ना चाहिँ नागरिकहरू छन् शक्तिशाली चाहिँ मुलुकतिर छन् तिनलाई पनि फिर्ता गर्नु पर्यो, बाँझो जमिनलाई उत्पादन उत्खनन गर्नु पर्यो।
पर्यो, एकदम गर्नु पर्यो, एकदम एकदम
भनेपछि हामी समग्रमा आफ्नो लागि आफैले गर्नु पर्यो।
आफैले गर्नु पर्यो र आफै लाग्नुपर्छ।
अशोकजी, समय दिनुभयो, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु, यहाँलाई धन्यवाद छ।
एकदम धन्यवाद, नमस्कार।
हस्, यहाँलाई धन्यवाद। कार्यक्रम कोरोनाको सन्तासमा देश, यो विशेष कार्यक्रममा आज हामीले कालिन्चोक दर्शन लिमिटेडका CEO Ashok शिवाकोटीसँग कुराकानी गऱ्यौँ। समग्रमा यो सन्तासले नेपालको अर्थतन्त्रलाई कस्तो असर पार्यो भन्ने विषयमा छलफल गऱ्यौँ। ब्याङ्किङ, वित्त, सहकारी अथवा उद्योग पर्यटन लगायत नेपालको वर्तमान अवस्थामा अहिले गभर्नर नभएको अवस्थाको राष्ट्र ब्याङ्क हुँदाखेरि यस्तो सङ्कटमा हामी कसरी जाने भन्ने पनि विषयमा छलफल गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, कस्तो लाग्यो सुझाव सल्लाह तपाईँले हाम्रा टेलिफोन नम्बरमा दिनुहोला अथवा युट्युब च्यानलमा तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक भवानी शङ्कर बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।